चाहिँ हामी सम्झना बुवाको र मम्मी अनि भाइ अनि कान्छा भाइको छोरी साइली सीता ईशाको नाममा।
ए।
तर अब बुवा आमाको नामहरू चाहिँ यस प्रकारको छ। बुवाको चाहिँ नाम मनबहादुर गुरुङ, मम्मीको नाम चाहिँ बुद्धिमाया, भाइ अन्तरे भाइको पूर्ण गुरुङ,
हजुर। हजुर। हजुर।
कान्छा भाइको छोरी ईशा। उहाँहरू चाहिँ बुवा चाहिँ यहीँ घटना भएको हो, सेक्टर केमा।
हजुर।
मम्मी युएसए के अरे नेब्रास्का।
हजुर, हजुर।
छोरी त्यो भाइ कान्छाको छोरी पनि नेब्रास्कै हो।
ए, युएसएमै नि।
युएसएमै हो। अनि भाइ अन्तरेको पनि यहीँ घटना भएको, पथरीमै।
हजुर, हजुर।
र उहाँ चारजनाको सम्झनामा।
ए।
हुन त धेरैजना खस्नु भएको छ, तर पनि हामी अहिले
एकमुष्टमा सम्झनामा।
अहिले अगाडिको मात्रै गऱ्यौँ, हामी पछाडिको चाहिँ गरेनौँ।
ए, हजुर, हजुर।
र एकमुष्टमा चारजनाको नाममा हामीले यसो बुढाबुढीलाई र खाना, सादा खाना खुवाउन सक्यौँ।
हजुर, हजुर।
अब धेरै कुरो गर्न सकेनौँ।
हजुर, हजुर।
उहाँहरूको सम्झनामा चाहिँ नि हामी छोरा बुहारी नातना नातिनी सबैको समग्रमा युएसमा बस्ने, यहाँ नेपालमै बस्ने सबै भएर मिलेर आज हामीले यो कुरोहरूलाई चाहिँ हामीले खानपिन गर्ने क्रम गरेका छौँ र हामीले अरू कुरो त नभनौँ होला, यति नै भन्न चाहेँ।
हुन्छ, धन्यवाद। पहिलाको चाहिँ यो रासिन गोदाम अहिले चाहिँ यस्तो अवस्थामा पुगिसकेको छ, यस्तो अवस्था भइसकेको छ। यतापट्टि चाहिँ ठ्याक्कै हाम्रो आरसिओ सर एडमिनको चाहिँ भवन, त्यस पश्चात ठ्याक्कै यहाँनिर थाहा पाइहाल्नुभयो होला, यो चाहिँ रासिन गोदाम स्टक गर्ने ठाउँ पहिला। त्यस पश्चात मैले फेरि पनि दोहोऱ्याउनै पर्छ, यो बारम्बार भन्ने नि गर्छु, हाम्रो सानो क्याम्पका भाइ बहिनीहरू कुलतमा नफसोस् भनेर चाहिँ तपाईँहरूले नि सहयोग गरेर यो खडा गरिदिनु भएको सुजना डान्स सेन्टरमा आइपुगिसकेँ। यतिखेर चाहिँ माथि हाम्रो पहिलाको हस्पिटल डाँडा, हाम्रो विनोद दाजु, विनोद दाजु, राधे राधे। हाम्रो हजुरबुवा हजुरआमाहरू प्रायः त त्यही त क्याम्पभरिको हजुरआमा हजुरबुवाहरूले आशीर्वाद पनि दिनुहुन्छ। अब मनमा नै दिएको आशीर्वाद नै प्यारो हो हाम्रो लागि चाहिँ। आज चाहिँ विशेष नमस्ते, नमस्ते सबैलाई। आज चाहिँ विशेष हामी धन्यवाद दिन चाहन्छौँ युएसबाट आउनुभएका हाम्रा पापा आमा भनौँ न, हाम्रो टाढाबाट पनि आएर क्याम्पमा सम्झिनु हुने उहाँहरू सम्पूर्णलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई। इकोमा। करिब करिब अब हजुरबुवा हजुरआमाहरू पनि आइसकेको अवस्था। अब चाहिँ हामी टाढाबाट आउनुभएका पाहुना जे भए पनि हाम्रो क्याम्पका हजुरबुवा हजुरआमाहरूलाई माया मारिदिनु भएको छैन। यही ठाउँ अब कति त छिमेकीहरू हुनुहुन्छ, त्यही भएर हुनलाई अगाडिका दिनमा सबैलाई दुःख थियो। अब तपाईँहरू ठाउँमा पुग्नु भएको छ। स्टिल यो क्याम्पमा त्यति पहिलाको जतिको दुःख छैन, त्यही पनि तपाईँहरूकै साथ सपोर्टले गर्दा चाहिँ केही न केही आशावादी हुन्छन् हाम्रो हजुरबुवा हजुरआमाहरू। फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। विशेष गरी त पूजन ब्रदर मार्फत पनि हामी कन्ट्याक्टमा भएका हौँ। पूजन ब्रदरलाई पनि सम्झिन चाहेँ। हाम्रो कुलमान भाइलाई चाहिँ उहाँ पाहुनाहरू बोलाउन पठाइसकेँ। निरु, I love you.
I love you.
कसो गर्यो? नि गफ।
जे होस्, मलाई जहाँसम्म लाग्छ यो खानापिना एक छाक खानुको उद्देश्यले मात्र हजुरबुवा हजुरआमाहरू आउनुहुन्न, एक आपसमा भलाकुसारी गर्न, अब कति कुरा त भुटानको निकाल्नुहुन्छ होला। यो यतिको माहौल बनाइदिनु भएकोमा विशेष गरी त जसले अगाडिका दिनमा साथ सपोर्ट गरेर यसरी खुवाउनु भएको छ उहाँहरूप्रति पनि धन्यवाद। आज गर्नुहुने उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। ठ्याक्कै घाम तापेर झ्याम्मसँगले बस्नुभएको छ सबैजना गफ गर्दै। हजुरआमा पनि आउँदै हुनुहुन्छ ठ्याक्कै। पहिला पहिला हामी बिराम हुँदाखेरि इमर्जेन्सी बस्ने अब हस्पिटलै भनौँ न यही हो। राति राति भए पनि आइन्थ्यो। कतिचोटि त पुलिसहरूले लठीचार्ज गरेको अवस्था पनि राति किन हिँड्छस् भनेर। त्यो बेला बोल्ने प्रायः त्यतिसम्म चाहिँ थिएन भनौँ न।
एक रानी पोखरी जोरैछन् पुतली सुनै सरीको कपाल। म आउँछु शिवजी मरणको घाटमा, चिठी पुर्याइदेऊ नेपाल। नेपालको ऐना बैसैको चैना, बाँध्छु मङ्गलनको फेटा। भात खानु तसला तिहुन त मसला, खोर्सानी खानु जिरे। हे राम राम शिवकाई जन्ती हिजोका बेहुली लिएरै फिरे। नानी नकटा नतान्न पटुका, भोक लागे थाप्लो ठटा। तेरा बाबुआमा पनि असमतिर पठाऊ, खाला भुसका रोटा।
जहाँसम्म हाम्रो पाहुनाहरू पनि आइपुग्नु भयो।
हामीहरू त
बिर्सेको छैन, ऊ के भन्छ नि।
ए।
हो त, अनि ततिर मासतिर छिमेकी हामी।
पहिला?
हो, हामी एकै ठाउँ, सात सिमाना एउटै हो हाम्रो।
ए हजुर हजुर हजुर।
लागेर खेत रोपेको, के गर्नु यी बुहारी।
खालि असारे गीत गाउँथ्यौँ हामी।
पहिला चाहिँ नजिक नजिकै पो हुनुहुँदो रहेछ त।
गाउँथ्यौँ त।
हजुर हजुर, छिमेकी।
छिमेकी अनि भाडो भनेपछि नजिक हो।
हजुर हजुर।
गोठामा बस्ने गोठाला दाजु हो, इलिम लियौ मान्द्राको। मान्छे हेर्दाखेरि भला नि चालाको, बेउरा त चोर बान्द्राको। गोठामा बस्ने गोठाला दाजु हो, इलिम लियौ ढोकाको। मान्छे हेर्दाखेरि भला नि ढाँचाको, बेउरा त चोर बोकाको।
ओहो, राधे राधे।
होला सुनकी तिनै तिलहरी बनाउ सुनैकी सेली। आइहाले कुटुमा नदी भएन लगे काखैकी चेली। भात खाने बखत भनी यति भनी स्वामी आए भोकले। स्वामी चाहिँ बुढो है।
हजुर हजुर।
आए भोकले भनी कुनातिर पसी रुने छन् कुन झ्वाकले।
सम्झिनुहोस् सम्झिनुहोस्।
नानी नकटा नतान्न पटुका, बाख्रा कराए फुका। त मेरो गोठामा 5 वर्ष बसिदे, तलब दिउँला पानसुका। पानसुकामा काम गर्ने।
आउने क्रम जारी नै हुन्छ। चप्पल कहिले लगाउनुहुन्न बुवाले पनि। उहाँहरू पनि यतिखेर चाहिँ आइपुगिसक्नुभयो। अब हामीले फर्किने भनेका हाम्रो पूजन ब्रदरको माग छ।
बहिनी।
म चाहिँ थुप्री भाइ जेठाको छोरा हो, अनि थुप्री भाइ जेठा भनेपछि के छ अरे होला त नि? ससुरालीज्यू के छ, चिन्नुभयो मलाई? म रोशनीको बाबु पूर्ण गुरुङ।
मैले पोहोर कुरा गरेँ त
ए हजुर हजुर हजुर, अहिले चाहिँ चिने मैले पनि तपाईँलाई। हजुर
चिन्नुभयो? म भन्छु नि त भरतहरू कहाँ
मेरो दाजु माइला दाजु हो नि त। हामी सात भाइ, हामी सात भाइ पोहोर डेट भयो नि, पोहोर होइन 1-1.5 वर्ष भयो अहिले उहाँ अन्त भाइ होइन, जेठा माइला साइला त्यही हुँदै हामी चाहिँ अब
ए हो र, हजुर हजुर हजुर।
अनि के कारणले चाहिँ तपाईँ जानुभयो?
म जन्तरे भयो होइन, त्यस्तो धेरै भाइ छैन दाजु स्वयं मेरो माइला दाजु हुन्छ, दाजु
ए हजुर हजुर हजुर।
यहाँ अर्काको बुढाबुढीको भात पकाउनु
उहाँ भाउजू,
ठिकै छ, जे
ए
उहाँ चाहिँ मेरो मिसेस।
जस्तो भए तापनि तपाईँले सेवा गर्नुभयो,
हजुर हजुर। ए
सेवा त गरेको गरेको मर्ने बेला भइसक्यो।
राम्रो गर्नुभयो। अनि त्यो त अब तपाईँको लागि मात्रै होइन, मलाई मात्रै होइन, त्यो त्यही हो।
अनि कहिले आएको?
म एक दुई दिन भन्दा पनि 2-4 दिन जस्तो भयो।
हाम्रो छोराछोरी सब उता कुन ठाउँ छ?
म मिनिस्कोटा
हाम्रो चाहिँ मेचिगनतिर छ हो, पेन्सिल्भेनिया, मिचिगन, साउथ डकोटातिर छ छोराछोरीहरू।
ए मिचिगनतिर। ए ठिकै छ, तपाईँलाई ठिकै छ, नानीहरूले यसो खर्च गरिहाल्छ, तपाईँलाई सुविधा भयो,
धेरै पछाडि भेटघाट पनि भयो,
छैन भनेपछि कति चाहियो भन्छ हो।
सही कुरा। तर तपाईँ जानु भने तपाईँलाई पनि अलिकता सेवा सुविधा त्यहाँको चाहिँ गभर्मेन्टले दिन्थ्यो क्या।
अनि अहिले बसोबासो चाहिँ कता?
म यहाँ भाइहरूको घरतिर छु। यहाँ अब आज यतातिर आउँदैछ। भाइहरू भनेपछि यता पथरी थियो, अनि तल पनि थियो, त्यहाँ मेटो चाहिँ 2-3 घर मेटो मार्दै मार्दै आउँदैछ।
कुन ठाउँमा बस्नु भएको छ?
मिनिस्कोटा अमेरिकै भन्छ।
थोरै वेट गरिरहेको अवस्था।
मसिन पऱ्यो हौ खै।
उहाँहरू पनि आइसक्नुभयो करिब करिब। अब चाहिँ
अचानक त्यसै के
धेरै पछाडि
न चोक परेको हो न के हो।
यो ठाउँमा आउँदै। Welcome to वृद्धाश्रम सबैजनालाई।
खड्कीमा जे लेखेको थियो त्यो यता ससुराली मावली
अब चाहिँ करिब करिब उहाँहरू पनि आइपुग्नु भइसकेको छ। अब सबैजनालाई कसैले फलफुल, कसैले आज चाहिँ हामीले शुद्ध शाकाहारी एकदमै गरिरहेको छौँ। फलफुलहरू पनि तयारी अवस्थामा छ।
दाजुहरू हो नि त उनीहरू, दाजुहरू हो नि त। गोरे बाबुहरू, गोरे बाबु पर पलमान बाबुहरू दाजु हो नि त। अँ पान बनाइदिनु जाने काँडा बुढोले नि कहाँ गरिदिएको थियो मलाई त, तर यसो भिजा भएर अब धनी मान्छे त पल्लिँदै भरे हल्ला चलाउँदेखि आर्मी
कति धेरै वर्ष पछाडि भेटघाट हुँदाखेरि साथीहरू हुन्छ, इष्टमित्र, आफन्तजन, उहाँहरूसँग गफ गर्नुहुँदै।
एक मामाको छोरा माउली दाइ म चिन्छु नि, फेस हेर्नु बित्तिकै। र आज हामीले चाहिँ एउटा कार्यक्रम गरेका छौँ बुढाबुढीहरूलाई चाहिँ है, बुवा आमाको नाममा यसो केही गरौँ भन्ने।
र तपाईँहरूले चाहिँ यसो सबैले दिएर अब स्वीकार्नु होला तपाईँले है। अब हामीले अरू दिनु नसके पनि है, थोरै
युएसए कुन स्टेटमा हुनुहुन्छ तपाईँ?
म मिनेसोटा।
ए, आज चाहिँ बुवा मम्मीको सम्झनामा गर्दै हुनुहुन्छ।
सम्झनामा उहाँहरूलाई चाहिँ होइन, अब जिउँदो हुँदाखेरि पनि गर्नु नसके तापनि मरेर गए पनि यसो गए तापनि अब
हजुर, उहाँहरूको सम्झनामा, हजुर।
बाउ छोरा आएको छ, अनि बुहारी आएको छ, अनि जन्तरे भाइ आएको छ।
ए।
अब अमेरिकामा चाहिँ दुई भाइ हुनुहुन्छ, साइला र कान्छा उहाँ हुनुहुन्छ।
हजुर, हजुर।
र अब सबैकोले गरेर चाहिँ हामीले होइन
हजुर।
यसो गरौँ भनेर सबैलाई गरेको छौँ। अब
नेपाल कति वर्ष पछाडि आउँदै हुनुहुन्छ?
म 18 वर्ष लाग्यो।
18 वर्षपछि है?
18मा गएको, के अरे 8मा गएको।
ए, पहिला त त्यही त तपाईँहरूको होटलमा त साह्रो खाना आइन्थ्यो, यसो मासु मांसहरू, पछाडि अहिले पो देखेँ।
मसिनोहरूले चाहिँ नचिन्नु सक्छ।
हजुर, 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 मैले चाहिँ चिनेँ तपाईँहरूलाई।
पुगेकोहरूले चाहिँ मलाई चाहिँ धेरै चिन्छ।
हजुर, हजुर।
किनकि बुढाबुढीहरूलाई चाहिँ कहीँबाट वर्ष सर आएको छ भने चाहिँ उहाँहरूले नचिन्नु सक्छ।
हजुर, हो।
यहीँ बसेकोले चाहिँ मलाई चिन्छ।
प्रायः, हजुर, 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 हो।
हजुर।
हो।
त्यसै नै हो, तर मेरो चाहिँ रङ फेर्ने बेला भएको छैन, हजुरहरूको पछि पछि नै हो। अब अहिले 67 वर्ष लाग्यो।
ए, हजुर, हजुर।
8 वर्षको गएको भन्नु त।
8 वर्षको होइन।
हाम्रो उराङबा पनि आइपुग्नुभयो। कति वर्ष?
खै ल्याउ त। तर थाप्ने बित्तिकै कप कप।
आज चाहिँ युएसबाट उहाँहरू आउनुभएको छ पाहुनाहरूले। अब त्यही त हाम्रो क्याम्पलाई कहिले पनि भुल्न सक्दैन नि त, आफन्त हुनुहुन्छ यहीँ, यही ठाउँमा बसेर जानुभएको, त्यही भएर उहाँहरू आएर चाहिँ यसरी गरिदिनु भएको है तपाईँहरूलाई। लिनुहोस्, लिनुहोस्, लिनुहोस्। ए, तपाईँहरूकै गाउँले हो नि? ए, हस्, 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 हुन्छ, लिनुहोस्, लिनुहोस्।
म जानुकाको ससुरा।
खानुहोस्, खानुहोस्, खानुहोस्। घिउ खाने है भन्नु, खानु पर्यो नि।
देख्नुभयो? लु पुराङबा।
देखियो।
हो, देख्नु भएछ अहिले चाहिँ। डल्ले खोर्सानी मादाङ।
आज चाहिँ यहाँ पूर्ण गुरुङ।
हजुर हजुर, उहाँ युएसबाट आउनु हजुर हजुर हजुर, उहाँहरूले चाहिँ आफ्नो
भएको रहेछ होइन? सबैलाई माया गरेर सम्झेर आएर यसरी खाना खुवाउनु भयो।
हजुर।
उनीहरूलाई राम्रो होस्, हामीलाई पनि राम्रो होस्।
हजुर हजुर हजुर।
खाएर बलियो बाङ्गो भएर गरी खानु सक्छौँ हामी पनि।
हजुर हजुर।
उनीहरू पनि सन्चो सुबिस्ता भएर कमाउनु पाओस् उहाँ।
हस् हस् हस्।
फेरि फेरि नि अर्को सालसम्ममा पनि आओस्।
हजुर हजुर।
यसै गरी सबै सन्चो सुबिस्ता होस् उनीहरू पनि होइन?
हजुर हजुर हजुर।
यसरी अब मान गर्यो, हामी पनि अब मान गर्यो भनेर बस्यौँ लाइनमा।
हस् हस्, हुन्छ नि, हुन्छ। हस्, हुन्छ हुन्छ, लिनुहोस् लिनुहोस्। यति त जान्छ होला। ए लु, यहाँ साटासाट। हजुरआमालाई थपी थपी दाल।
ल।
कोमा आज त सम्धि सम्धिनीको तर्फबाट पो रहेछ त नि। मलाई त भाइ बुहारी। हजुर हजुर। हस् हस् हस्, हुन्छ हुन्छ। के पुग्दैन माग्नुहोस् है थपेर। ओहो थेथे, नमस्ते नमस्ते।
नमस्कार। नमस्कार हजुर।
अनि थेथे र मम्मीलाई त सँगै पो देखियो त आज त धेरै वर्ष।
आमै।
ए लोकन्दी, ए हजुर।
यहाँ लोकन्दे, यता लोकन्दी।
ए ए ए।
तर नि, तर सर, सधैँ भन्दा नि पापड साह्रै मिठो लागेको छ।
हजुर। हजुर। हो,
के भएर आज मिठो पापड भएको त्यो बुझ्नै सकिनँ हजुर।
आमैको छेउमा बसेर हो कि?
हो कि हो कि जस्तो लाग्दैछ हजुर। आज चाहिँ पापड साह्रै मिठो हो सर, के गरौँ अब।
उतापट्टि लोकन्दा अरे तपाईँको, लोकन्दी यता।
अब यहाँ बिचमा सासू, फुपू सासू छ।
ए हजुर।
ओ लोकन्दी त उहाँ हो।
ए लोकन्दी त उता पो हो।
फुपू सासू सरेर उतापट्टि, यता लोकन्दा हो।
ए लोकन्दा, हजुर हजुर।
यसो छ है सर।
हस् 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 हस्। फेरि केही पुग्दैन माग्नु पर्छ।
हुन्छ, आएको छौँ, खाएको छौँ, अब कसले खुवाएको त्यो थाहा भएन हजुर।
हजुर हजुर।
खुवाउने मान्छेले धेरै धेरै राम्रो होस्, आशीर्वाद होस्, शुभभक्ति होस्।
हजुर।
हामी अन्जानमा खानु आएको छौँ हो।
हजुर हजुर।
खानु पाइन्छ अरे भन्यो, हुरुरु कुदेर आयो, हामी खाँदैछौँ। के गर्नु अब, कसले खुवाएको कसले दिएको यो हामी बुझेको छैनौँ।
ए, खुवाउने मान्छेहरू पनि युएसबाट आज यहीँ आउनुभएको छ, उहाँहरूकै तर्फबाट ल थेते।
हजुर, एकचोटि उहाँहरूको नाम खोलिदिनु।
पूर्णबहादुर गुरुङ परिवारले चाहिँ। हजुर, हस्।
भयो, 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 पुग्यो।
हजुरलाई भयो, हजुरलाई खुवाइदिउँ।
हुन्छ, हुन्छ, बाँडिदेऊ त्यतापट्टिबाट। हो, जानुपर्छ। पाहुना छरछिमेकी सबैले राख्नुपर्छ, पछाडि आफू पनि। हो। हो। बिचरा। थेतेको बारीमा त्यो फलाएको तोरी साग पनि साह्रै मिठो रहेछ।
हजुर, हजुर।
खाइयो।
अझै पनि छ, एक दिन म फेरि ल्याइदिन्छु सर।
ए हो र?
पच्चा तोरी छ, हजुर।
ए।
साह्रै मिठो लाग्यो सर।
हजुर, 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 हजुर। फेरि मैले कुरा निकालेको जस्तो भयो, मागेको जस्तो भयो।
हजुर। होइन, ठिकै छ, ठिकै छ, त्यो केही छैन।
मन परेकोलाई मन परेकै भन्नु पर्यो नि त।
पर्यो, पर्यो, हजुर, पर्यो, पर्यो।
लोकन्दीले पनि मजाले नै खाँदै रहेछ।
हजुर, हजुर। लोकन्दीले तर खानु पर्यो नि त।
पर्यो, पर्यो, पर्यो।
लोकन्देले पनि उता दिइरहेछ।
आज चाहिँ भोजन मौका मिलेछ।
ए, हजुर, हजुर,
हजुर। यता चाहिँ मेरा फुपू सासू पर्नु।
ए, हजुर, हजुर।
लोकन्दी होइन।
होइन, होइन।
उहाँ चाहिँ फ्याटी होइन। उहाँ बहिनी। बुढौली, बुढौली।
बुढौली, बुढौली। प्रायः अब चाहिँ आधी जतिले खाइसक्नुभयो, आधी जति खाने अब। ए, हजुर, हजुर। हजुरआमालाई चाहिँ के पुगेन जस्तो लाग्यो? घिउ कि?
मलाई त घिउ चाहिँदैन नाति।
ए, हजुर, हजुर, हजुर।
मलाई सब्जी र दाल छ, यति भयो।
ए, हजुर, हजुर, हजुर। घिउ त आयो नि, घुम्दै घुम्दै। हजुर। ए, हस्, हस्। पर्खाउनु ल।
मेलो, मेलो भन, मेलो। नाचिन्छ, सर्टिनी त्यो धनै नाचिन्छ, ए नै हो धनै नाचिन्छ। यस्तो छ है।
हो, हो, हो।
उहिलेको हाम्रो पुर्खौली गीत।
हजुर, हजुर।
तर यता चाहिँ मेलो छ, तर छुस्केमा, छुस्केमा।
मेलो, मेलो, मेलो। छुस्के, छुस्के।
छुस्केमा चाहिँ यसो मेलो छ्यास्स हानिराखेको।
ए, हजुर, हजुर, हजुर।
कुनामा, कुनामा दिएछ। अनि एउटा के छ? मरिन्छ कि बाँचिन्छ, मरिन्छ कि बाँचिन्छ, सोल्टिनी ज्यू धनै नाचिन्छ।
ओहो।
ए हजुर धनै नाचिन्छ।
साह्रै राम्रो।
तर यता चाहिँ छुस्के चाहिँ हानिराखेको।
ए, हजुर, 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 हजुर।
को भन्नुपर्दा टिङटिङे बेनी।
टिङटिङे बेनी।
सिलोकेनी छ, सिलोकेनी छ।
सिलोकेनी, साह्रै राम्रो पो सिलक गाउँछ त।
अब्बै हो नि। म त कति म चाहिँ मन पराउँछु, तर उसले चाहिँ मन पराउँदैन होला हो। कति सिलोकेनी छ।
हामी फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छौँ। विशेष त अब टाढाबाट आएर पनि हजुरबुवा, हजुरआमा अनि अशक्त अनि त्यस्तै अब दीर्घ रोगीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई एकै ठाउँमा भेला पारिदिनु हुने सम्पूर्ण जसले आज सहयोग गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद। विशेष गरी चाहिँ आजको यो माहौल भनौँ न, पूर्ण गुरुङ उहाँको मार्फत रहेछ। उहाँले चाहिँ आफ्नो बुवा मम्मीको सम्झनामा यसरी सम्झिदिनु भएकोमा उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। हजुर।
खान्ते किन्ते अलिक भयो अनि
उराङबा खाइयो? खाइयो, खाइयो। खाएर चाहिँ मजाले घाम ताप्दै हुनुहुन्छ।
हो।
यसरी नै उराङबा टाढा टाढाबाट आएर खुवाउनुहुन्छ कि। अब हामीले कहिले तपाईँ खुद्नाबारीको नआइज भनेर त भनेको छैनौँ।
छैन।
खुद्नाबारी, टिमाई, गोल्डाप सबैजना मिलेर बसेको छौँ नि त उराङबा।
सबैजना मिलेर बसेको।
टाढाबाट यसरी आएर खुवाउनु हुने पाहुनाहरूलाई के भन्नुहुन्छ?
के भन्नु, नमस्ते, धन्यवाद, सहयोग गर्नुभएको छ खानाको लागि, खानापिनाको लागि, यति नै हो।
हस्। धेरै पछाडि देमासँग बोल्नु हुँदै हाम्रो सोल्टिनी बिचरा।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखँ पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.